Guys, आज हाम्रो Constanța मा तेस्रो दिन। अब तेस्रो दिन अब हामी dolphin हेर्न जाँदैछौँ। यहाँको अलिकति फेमसै ठाउँ रहेछ भनेर सुनेछौँ हामी। अब हामी dolphin छ चार पाँचवटा, अब त्यहाँ ठुलो हल जस्तै छ। अब गएर dolphin हेरेर आउँछु। तपाईँहरूले पनि, हामी पनि हेर्छौँ। यस्तै बने रहिए हमारे साथ, दिखाते हैं आप लोगों को dolphin. हामी यहाँ dolphin भएको ठाउँमा आइपुगेछौँ। कि तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ अगाडि त्यहाँ gate छ। अब यहाँबाट हामी zebra क्रसिङबाट उता गएर अनि जानुपर्छ dolphin हेर्न। ऊ हेर्न सक्नुहुन्छ guys, यो tourist bus, यसमा बसेर सबै Constanta घुमाइदिन्छ। हामीलाई पनि अब भोलि जानुपर्छ जस्तो लाग्यो। अब यसमा बसेर घुम्नुपर्छ एक दिन पुरै। यहाँभित्र छिरिसक्यो। के हो यो, अलिकति कुन माछा हो यो? भित्र जू पनि रहेछ। यहाँ ticket काटिसकेको छु। अब हामी अलिकति भित्र गएर हेर्छौँ। यहाँ dolphin ऊ पनि छ, अनि पनि जू पनि छ भित्र। यो हेर्न सक्नुहुन्छ। ओ भाइ, यो के हो यो कालो कालो? ओ यहाँबाट हो, यहाँबाट। तपाईँहरूलाई म देखाउँछु म। हेर्नु तर पानी कस्तो धमिलो छ हौ, clear रहेनछ पानी त, केही देखेन भित्र। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। हेर्न सक्नुहुन्छ ए यहाँको जू, यसमा मयुर हेर्न सक्नुहुन्छ।
त्यही हो, 8:30 हो। यो म यो 8:30।
हेर्न सक्नुहुन्छ guys, यो पुरै line हो यो भित्र छिर्नलाई। यो डल्फिनको ऊ छ नि, यहाँ 45 मिनटको एउटा सानोतिनो programme हुन्छ, dolphin नाच्ने के के हुन्छ त्यो भित्र म गएर तपाईँहरूलाई देखाउने छु। यो हेर्न सक्नुहुन्छ line, अझै थुप्रै मान्छेहरू आइरहनु भएको छ। खुलिसक्यो, अब हामी जान थालेको छु भित्र। हेर्न सक्नुहुन्छ कस्तो भिड छ यहाँ। Sorry, guys, कस्तो भिड छ, भित्र छिरिरहेछौँ हामी। यहाँ ticket checking हुँदैछ। ए guys, उसको खाना आयो, कस्तो कराइरहेछ हेर्नु guys. ए पुरा किस गर्दैछ क्या।
Delfinelor este foarte hidrodinamic, ceea ce îi ajută să atingă viteze de până la 35 de km pe oră. Înotătoarea de rând sunt poziționate strategic pe pentru a le oferi agilitate, stabilitate și putere.
पुरा।
यो उताबाट उता जान्छ क्या? छिर्न थाल्यो।